नमस्ते सोल्जर्स, के छ हालचाल? आशा गर्दछु तपाईहरू स्वस्थ हुनुहुन्छ होला। लोकसेवाको साथसाथ दीपावली र छठको तयारीमा व्यस्त हुनुहुन्छ होला। आइसक्यो तपाईको यो मास्टर बाँदर जस्तो अनुहार लिएर। ओके, सो आजको गोल के छ हाम्रो? ऱ्याङ्किङ अर्डर। ऱ्याङ्किङ अर्डरको पार्ट 3 पढ्छौँ हामीले, जो कि यो च्याप्टरको लास्ट पार्ट हुनेवाला छ। भोलिदेखि नयाँ च्याप्टर सुरु गर्नेवाला छौँ हामीहरूले। यसमा हामीले के के पढ्छौँ? यसमा टाइप 5 पढ्छौँ हामीले। टाइप 5 जो कि छ ओभरल्यापिङ, नन ओभरल्यापिङमा आधारित हुन्छ, ठिक छ। यसैलाई हामीले म्याक्सिमम मिनिममको पनि भनिदिन्छौँ। म्याक्सिमम एन्ड मिनिममको क्वेसन्सहरू पनि भनेर जान्ने गर्छौँ। अनि लास्टमा हामीले टाइप 6 जो कि मिसलेनियसमा आधारित हुन्छ, ठिक छ। सो आज यसरी हाम्रो यो पुरै च्याप्टर समाप्त हुनेवाला छ। सो कपी कलम लिएर भइहाल्नुहोस् तयार, किनकि तपाईहरूको जुन छ नि यो ओभरल्यापिङवाला कन्फ्युजन त्यो हुनेवाला छ, त्यसको बेडा पार हुनेवाला छ, ठिक छ। सो कलम कपी लिएर बसिहाल्नुहोस् भने सुरु गरिदेऊ। एनर्जेटिक मोड अन गरेर बस्नुहोला, ठिक छ। ल भने सबभन्दा पहिले ओभरल्यापिङ र नन ओभरल्यापिङको बिचको जुन छ नि बेसिक डिफरेन्स, आधारभूत जुन छ नि यिनीहरूको बिचमा फरकहरू त्यो बुझाइदिइरहेको छु, ठिक छ। त्यसरी एकदम यो हुन्छ नि एक एक सेकेन्डमा क्वेसन्सहरू हुन थाल्छ, ठिक छ। सो सबभन्दा पहिला मानिलिरहेको छु, भनिदिएको छु क्वेसनमा पी बायाँबाट दसौँमा छ, ठिक छ, दसौँमा छ। कतिौँमा छ त मास्टर? दसौँमा छ। मानिलिनुहोस् भनिदिएको छ यस दायाँबाट मानिलिनुहोस् भनिदिएको छ 16, राइट, ओके। अब बिचमा के, बिचमा भनिदिएको छ तपाईँको कतिजना छ? 12 जना छ, ठिक छ। बिचमा कतिजना छ? 12 जना छ। यति बेला सोधिदियो जम्मा कति, के सोधियो? जम्मा कतिजना छन् यसमा, यो पुरै पङ्क्तिमा कतिजना छन्, एउटा यो केस छ, ठिक छ, ओके। भनिदियो कि ए पी क्यू नै रहन दिनुहोस्, पी क्यू नै रहन दिनुहोस्, पी बायाँबाट कतिौँमा छ? दसौँमा रहन दिनुहोस्। यस दायाँबाट कतिौँमा छ त मान्नुहोस् भनिदिएको छ 10, 16 नै रहन दियो, ठिक छ। बिचमा कतिजना छन्? 3 जना। अब सोधिदियो कि जम्मा कतिजना छन्, जम्मा त्यो पङ्क्तिमा कतिजना छन्। अब यो दुवैमध्ये, यो दुवै केसमध्ये को ओभरल्यापिङ छ, को नन ओभरल्यापिङ छ, यो कसरी पहिचान गर्ने, यसको चिन्ने एकदम साधारण तरिका म बताइदिइरहेको छु, ठिक छ। हेर्नुहोला, बायाँबाट हेर्नुहोला, दायाँबाट यो दुवै कति कतिमा छ। त्यसपछि हामीले फोकस गर्नुपर्ने पोइन्ट के छ, यो बिचमा कतिजना छ, बिचमा। अब ध्यान दिनुहोस्, यो बिचमा कतिजना छ? 12 जना। अब यहाँ ध्यान दिनुहोस् त, बायाँमा कतिजना छ? 10। त यो 10 भन्दा यो के भयो? यो त ठुलो भयो मास्टर, 10 भन्दा त ठुलो भयो। हेर्नुहोस्, 10 भन्दा यो बढी भयो, ओके। 16 भन्दा कम भयो, मतलब सानो भयो, यो सानो सङ्ख्या भयो हो। त यति बेला बुझिहाल्नु होला यो कुनको केस हो, नन ओभरल्यापिङको केस हो, नन ओभरल्यापिङको केस हो। यो के हो? नन ओभरल्यापिङको केस हो। अब यसको हो, अब यो त ओभरल्यापिङको भइसक्यो, तर यो कसरी चिन्ने? अब हेर्नुहोस्, बायाँबाट 10, दायाँबाट 16, बिचमा कति यहाँ छ? 3। मतलब यसपालि हेर्नुहोस् त, 10 भन्दा पनि सानो छ, 16 भन्दा पनि सानो छ, मतलब दुवैभन्दा जहिले सानो छ, मतलब के बुझिहाल्नु होला तपाईँ, यो ओभरल्यापिङ के, ओभरल्यापिङको केस हो, ठिक छ। सो यसको स्क्रिनसट गर्नुहोस्, किनकि अब हामीहरूले क्वेसन गर्न गइरहेको छौँ। ल यो आइसक्यो हाम्रो टाइप 5 बोले तो ओभरल्यापिङ, एकैछिन नन ओभरल्यापिङ र ओभरल्यापिङको एउटा अर्को नाम पनि हुन्छ, नन ओभरल्यापिङ, जसलाई हामीले म्याक्सिमम पनि भन्छौँ। म्याक्सिममको स्पेलिङ थाहा छ, एमआई, ठिक छ, म्याक्सिमम एन्ड ओभरल्यापिङ, ओभरल्यापिङको केस, जसको अर्को नाम मिनिममले पनि जनाउने गर्छ, ठिक छ नि। यसलाई नन ओभरल्यापिङ र ओभरल्यापिङ पनि भनिदिन्छ।
अथवा म्याक्सिमम र मिनिममको कन्सेप्ट पनि भनिदिन्छ, ठिक छ। ल, सबभन्दा पहिला पहिलो प्रश्नले के भनिरहेको छ, ओभरल्यापिङ र नन ओभरल्यापिङ चिन्ने तरिका म बताइदिएको छु। अब यो हेर्नुहोस्, रुबेश बायाँबाट 17औं, बायाँबाट 17औं, लेफ्ट, बायाँ मतलब इङ्ग्लिसमा लेफ्ट भनिन्छ, 17औं, र सुनिल दायाँबाट 13औं, दायाँ मतलब राइटबाट 13औंमा बसेको छन्। यदि दुवैजनाको बिचमा कतिजना बसेको छन् त 15 जना बसेको छन्, मतलब बिचमा, बिच मतलब बिट्विन, बिडब्लु, बिडब्लुको अर्थ के हुन्छ बिट्विन, बिट्विन मतलब बिचमा, बिचमा कतिजना छन् 15 जना छन् भने सो पङ्क्तिमा कतिजना छन्, मतलब जम्मा त्यो पङ्क्तिमा कतिजना छ, मतलब टोटल सोधिदिएको छ, ठिक छ नि, टोटल त्यो पङ्क्तिमा कतिजना छ। ओके ओके, अब यो म्याक्सिममको केस छ कि मिनिमम केस छ, मतलब ओभरल्यापिङको केस छ कि नन ओभरल्यापिङको केस छ, त्यो कसरी हामीले जान्ने हो? सिम्पल, मैले के बताएँ, यो बिचमा जुन छ नि यसलाई फोकस गर्नुहोला। लेफ्टबाट यो हेर्दाखेरि यो त ठुलो छ, यो वाला सङ्ख्याभन्दा त यो सानो छ, यो सानो छ, यसभन्दा त ठुलो छ, यो सङ्ख्याभन्दा त ठुलो छ, मतलब एउटाभन्दा सानो एउटाभन्दा ठुलो, मतलब बुझिहाल्नु होला यो नन ओभरल्यापिङको केस छ, नन ओभरल्यापिङको केस छ, नन ओभरल्यापिङको केस छ, मतलब म्याक्सिममको केस छ, म्याक्सिममवाला केस छ यो, ठिक छ। अनि यति बेला कुन फर्मुलाको युज गर्नु होला? सिम्पल फर्मुला, केही फर्मुला एकदम याद हुने खाले छ, नलेखाए पनि भइहाल्छ। सिम्पल जम्मा निकाल्नु छ मतलब टोटल निकाल्नु छ, लेफ्ट प्लस राइट अनि यो प्लस बी, बी मतलब बिट्विन, बिचमा, सिम्पल यो तिनैलाई जोड दिनु होला, ठिक छ। Left plus right plus between मतलब बिचमा, ठिक छ नि। लेफ्टबाट 17, राइटबाट 13 अनि यो बिचमा कति 15, त 17 अनि 13 30 अनि 15 45, हाम्रो सही एन्सर आयो, ठिक छ। त यो त नन ओभरल्यापिङको वालाको भयो। मेन चिन्नै पर्ने हो, फर्मुला त एकदम साधारण छ। ओके ओके ओके, सो अब यो क्वेसन नम्बर 2 लाई कसरी गर्नु होला, अब यहाँ ध्यान दिनुहोस्। प्रिया बायाँबाट 21औं, बायाँ लेफ्टबाट कति छ 21औं, नेहा दायाँबाट 12औं, दायाँबाट 12औंमा बसेको छन्। यदि दुवैजनाको बिचमा कतिजना 4 जना, बिट्विन बिचमा कतिजना 4 जना बसेको छन् भने सो पङ्क्तिमा कतिजना बसेको छन्, कति मतलब टोटल त्यो पङ्क्तिमा कतिजना छ यहीँ सोधिदिएको छ, ठिक छ। अब यो ओभरल्यापिङ कि नन ओभरल्यापिङ, मतलब म्याक्सिमम कि मिनिमम, त ध्यान दिनुहोस् यहाँ। यसभन्दा पनि सानो छ, 12 भन्दा पनि यो सानो भयो, यसभन्दा पनि सानो छ, मतलब जब दुवैभन्दा सानो छ मतलब बुझिहाल्नु होला यो कुन केस छ, यो ओभरल्यापिङको केस छ, यो ओभरल्यापिङको केस छ, ठिक छ। ओके, त ओभरल्यापिङको केसलाई अब कसरी हेर्ने, यसलाई कसरी गर्ने, त सिम्पल नन ओभरल्यापिङमा के गरिरहेको थियो, total equal to left plus right plus between. हामीले ओभरल्यापिङवाला के यो म्याक्सिमम मतलब नन ओभरल्यापिङवालालाई यसरी गरिरहेको थियो, तर यो नन ओभरल्यापिङ के सरी मलाई बोल्नमा अलिकति यो ओभरल्यापिङको हो। त यो ओभरल्यापिङ हामीले जान्यो कि दुवैभन्दा सानो छ मतलब ओभरल्यापिङको भयो। ओभरल्यापिङको भयो भने यसपालि कुन फर्मुला युज गर्ने, हामीले left plus right minus between minus 2, यो भइसक्यो। एकैछिन म लेखाइदिइरहेको छु, यो ओभरल्यापिङको लागि भयो, ओभरल्यापिङको फर्मुला भयो। नन ओभरल्यापिङमा के left plus right plus between, यो भइसक्यो नन ओभरल्यापिङको। चिन्ने कसरी, दुवैभन्दा सानो छ मतलब ओभरल्यापिङ, एउटाभन्दा सानो र अर्कोभन्दा ठुलो मतलब नन ओभरल्यापिङ। I hope कि सफा एकदम राम्ररी क्लियर भएको होला। लेफ्टबाट कति त 21, राइटबाट कति त 12, बिचमा कतिजना छन् 4 जना माइनस 2, त 21मा 12 जोड्यो भने कति भइहाल्यो हाम्रो, अथवा सिम्पल 12बाट यो 6 घटाइदिनुहोस् भने 6 21 6 27, मतलब हाम्रो सही एन्सर के आयो 27। 12मा यो 6 घटायो त बच्यो 6, 6 यसमा जोडिदियो भने कति 27, हाम्रो सही एन्सर आयो के 27। त यो फर्मुलालाई अलिकति आफ्नो माइन्डमा लक गरेर राख्नु होला, ठिक छ। के ठुलो कुरा छ, लेफ्ट छ राइट छ, यसमा ओभरल्यापिङमा माइनस गर्नु छ अब के, अनि साथमा माइनस 2 पनि गरिदिनु छ ओभरल्यापिङको केसमा। नन ओभरल्यापिङ के छ, लेफ्ट छ राइट छ अनि बिट्विन, यो तिनैजनालाई जोडिदिनु छ, सिम्पल, ठिक छ। यसलाई स्क्रिनसट गरिहाल्नुहोस्। 19। ल यो आइसक्यो हाम्रो तेस्रो प्रश्न, सल्युसन।
कसले यसलाई प्रयास गरेर आफूले गर्नुभयो? कसले गर्नुभयो? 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 ल यहाँ ध्यान दिनुहोस् के भनिरहेको छ। यो यदि पंक्तिमा सन्तोष बायाँबाट 10औं, सन्तोष बायाँबाट 10औं, लेफ्टबाट 10औं र अमरदीप दायाँबाट 13औं, अमरदीप दायाँबाट 13औं, ओके छन् तथा तिनीहरूको बीचमा कतिजना छन्? 4जना। बिट्विन बीचमा कतिजना छन्? 4जना जना व्यक्तिहरू छन् भने सो पंक्तिमा अधिकतम यानि कि म्याक्सिमम र न्यूनतम कतिजना व्यक्तिहरू छन्, मतलब दुवै केस। मतलब यसभन्दा पहिला म्याक्सिममको क्वेसन गराइदियो, त मिनिममको, यसपालि दुवै मर्ज भएर आएको छ, ठिक छ, एउटैमा, ठिक छ। त पहिला म्याक्सिममको गरिदियो, ठिक छ। म्याक्सिमम यसलाई इङ्ग्लिसमा अर्को नाममा के दिएको छ? ओभरल्यापिङ, नन ओभरल्यापिङ, नन ओभरल्यापिङ, ठिक छ। ल म्याक्सिमम अथवा यसलाई हामी भनिदिन्छौँ नन ओभरल्यापिङको केस भनिदिन्छौँ, ठिक छ। त्यसमा के गर्ने पर्ने हुन्छ? Total equal to left plus right अनि प्लस बिट्विन, मतलब बिचमा कतिजना छ, लेफ्ट 10 राइट 13 प्लस बिट्विन बिचमा कति 4जना, 10 13 23 23 4 27। अब हेर्नुहोस् यसमा त 27 छ, तर यो दुवैमा कतै 27 छ छैन, त अप्सन सी अप्सन डी बाहिर भइसक्यो, एकदम भइसक्यो। अब बच्यो के मिनिममको केस, मतलब कि ओभरल्यापिङको केस, ओभरल्यापिङको केस बच्यो, ठिक छ। सो यसमा के गर्नु, सिम्पल फर्मुला के छ? Total equal left plus right, यसपालि प्लस होइन माइनस बिट्विन बी अनि माइनस 2 यहीँ छ यसमा, र यसमा के भयो, यसमा प्लस छ त यसमा माइनस छ, अनि एक्स्ट्रा अरू के आइसक्यो यो माइनस 2, ठिक। लेफ्टबाट 10 राइटबाट 13, बिचमा कतिजना 4 माइनस 2, 10 13 अथवा यहाँ के छ 4 2 6 भइहाल्छ यहाँ, अनि यसबाट घटाइदियो 6 हो त भने 4 17, मतलब जम्मा जम्मी 17, मतलब हाम्रो 17 यसमा छ, यो है यो गलत भइसक्यो किनकि 18 दिएको छ। सो I hope सबजनाले आफैले गर्नु भएको होला, यो एकदमै राम्रो क्वेसन छ, ठिक छ। यसको नन, ठिक छ। ल भने यो आइसक्यो तपाईँहरूको लागि क्वेसन नम्बर 4, ठिक छ। ल गर्नुहोस् त, एकपटक रोकेर प्रयास गर्नुहोस् त। अनि तपाईँहरूले सबै कुरा सिकिहाल्नु भएको छ, तैपनि गल्ती गर्ने सम्भावना धेरै छ भने ध्यान दिनुहोला, ठिक छ। ल के भनिरहेको छ, अशोक बायाँबाट 16, बायाँ मतलब लेफ्टबाट 16औँ र रबिता दायाँबाट 12औँमा छन्, 12औँ। यदि तिनीहरूको बिचमा ध्यान दिनुहोला, बिचमा बिट्विन बिचमा कतिजना छ, 6 जना भने सो पङ्क्तिमा कतिजना रहेका छन्, मतलब टोटल इजकल टु what, ठिक छ, ठिक छ। अब यो मैले के सिकायो, अब हेर्नुहोस् यसभन्दा के छ, सानो छ, यसभन्दा पनि सानो छ, दुवैभन्दा सानो भएको बेला के मिनिममको केस हुन्छ, के मिनिममको मतलब ओभरल्यापिङको हुन्छ, के ओभरल्यापिङको हुन्छ, राइट, यहीँ हुन्छ। अहिलेसम्म मैले यही सिकाएको हो एकदम। के छ formula, total equal to left plus right अनि माइनस बिट्विन बी माइनस 2। लेफ्टबाट कति त 16, राइटबाट कति त 12, माइनस बिचमा कति त 6, माइनस 2। अब 6 2 8, 16बाट 8 घट्यो भने 8, 12 8 20। अब हामीले 20 लगाइदियौँ, हाम्रो सही एन्सर। यदि तपाईँ पनि यस्तो गर्नुभएको छ भने एकदम गलत गर्नुभएको छ, फसाउनलाई केही कुरा भनेको छ। अप्सनमा बोथ दिएको छ, अप्सनमा बोथ दिएको छ भने यति बेला तपाईँ के गर्नुहोला, दुवै गर्नुहोला, ठिक छ, दुवैलाई ट्राई गर्नुहोला, ठिक छ नि। यो ओभरल्यापिङको त गर्नु नै गर्नु हो, तर नन ओभरल्यापिङको पनि चेक गर्नुहोला, ठिक छ, नन ओभरल्यापिङको पनि चेक गर्नुहोला, नन ओभरल्यापिङको पनि चेक गर्नुहोला, मतलब म्याक्सिममको पनि चेक गर्नुहोला तपाईँ, ठिक छ नि। यदि यो दुवैको एन्सर यससँग म्याच भयो भने बोथमा टिक लगाउनु होला, यदि म्याच भएन भने दुवैमध्ये जुनसँग म्याच भइरहेको छ त्योमा टिक लगाउनु होला। अब हेर्नुहोस् त, total equal to left plus right minus B between, होइन सिकाएको छु म्याक्सिममको मतलब नन ओभरल्यापिङको, अनि 16 प्लस 12 प्लस 6, त 12 6 18, 18 16 34, 34। अब ध्यान दिनुहोस्, 34 पनि आएको छ, 20 पनि आएको छ, दुवै आएको छ भने यति बेला बोथमा टिक लगाउनु होला, ठिक छ, ठिक छ, ठिक छ, ओके। सर मानिलिनुहोस् यहाँ बोथ दिएको छैन, बोथ दिएको छैन, सीमा दिइदिएको छ 30, यति बेला के गर्ने?
यस्तो दिँदै दिँदैन, पहिलो कुरा यस्तो दिँदै दिँदैन, ठिक छ नि, कि दुवैको म्याच भइरहेको छ यहाँ अनि तेस्रो एउटा म्याच भइरहेको छ, यस्तो त दिँदै दिँदैन पहिला। यदि दिइदियो, मान्ने यदि दिइदियो भने के गर्नु होला, हामीले यसले के बताइरहेको छ, यहाँबाट यो सानो छ, यसभन्दा पनि सानो छ, दुवैभन्दा सानो भएको बेला के हुन्छ, मिनिममको केस हुन्छ। मिनिममको केसले के आइरहेको छ, 20 आइरहेको छ, 20 हान्नु होला, ठिक छ। I hope कि तपाईँहरूको क्लियर भएको होला कन्सेप्ट, ठिक छ। यसको स्क्रिनसट गरिहाल्नुहोस्। 8। ल यो आइसक्यो हाम्रो टाइप 6, ठिक छ, मिसलेनियस छ। ल टाइप 6 क्वेसन्सहरू यो शाखा अधिकृतमा सोधिसकेको प्रश्न छ, ठिक छ। ल डराउनु पर्ने कुनै कुरा छैन, ठिक छ। पछाडिको क्वेसन्सहरू जुन छ नि पहिलो क्लास र दोस्रो क्लासको क्वेसन एकदम बुझ्नु भएको छ, यदि बुझ्नु भएको छ भने एकदम राम्रो छ, कुनै टेन्सन छैन, ठिक। ओके, के भनिरहेको छ, एउटा लहरमा, लहरको मतलब बुझ्नुहुन्छ नि, याद छ नि, क्या तुम्हें याद है। ल एउटा लहरमा मिस्टर एक्स, यो मिस्टर एक्स अगाडिबाट, अगाडि मतलब बुझ्नुहुन्छ नि माथि, ठिक छ, अगाडिबाट 20 औँ, अगाडिबाट 20 औँमा को छ त एक्स, र मिस्टर why अन्तिमबाट 21औँ स्थानमा छ, मिस्टर why अन्तिमबाट 21औँ, अन्तिमबाट 21औँ स्थानमा छ, ठिक छ, यो 21औँ स्थानमा छ, को त वाइ। जबकि मिस्टर जेडको स्थान मिस्टर एक्स र मिस्टर वाइको ठिक बीचमा छ, मतलब मिस्टर एक्स र मिस्टर वाइको एकदम ठिक बीचमा छ, ठिक बीचमा। यसको अर्थ बुझ्नुहुन्छ नि कि यहाँ जतिजना होला त्यतिजना नै यहाँ होला, ठिक छ नि। ठिक बीचमाको अर्थ बुझ्नुहुन्छ, मैले पढाएको छु। जसरी मानिलियो कि यहाँदेखि ठिक बीचमा के हुन्छ, यहाँ यो म छु, ठिक छ नि, त मभन्दा उता पनि 5जना होला, मभन्दा यता पनि 5जना होला, ठिक छ। Okay okay okay. So ठिक बीचमाको अर्थ बुझ्नुभयो। त यो ठिक बीचमा को छ त जेड, ठिक बीचमा को छ जेड। यदि मिस्टर एक्स why भन्दा, मिस्टर एक्स मिस्टर why भन्दा अगाडि छ, मिस्टर एक्स मिस्टर why भन्दा अगाडि छ, एकदम यो सही कुरा छ, हाम्रो चित्र एकदम सही छ। अगाडिको त बुझ्नुहुन्छ नि माथितर्फ, ठिक छ, पहिलो क्लासमा बताएको थियो। ओके। तथा सो लहरमा 60जना व्यक्तिहरू छन्, मतलब टोटल जनता कति छ यसमा, टोटल जना कतिजना छ त 60जना, टी इक्वल टु 60 व्यक्तिहरू छन् भने मिस्टर एक्स र मिस्टर जेडको बीचमा कतिजना व्यक्तिहरू रहेका छन् कि दुवै मिस्टर एक्स, ध्यान दिनु, मिस्टर एक्स र मिस्टर जेडको बीचमा, मतलब यहाँ कतिजना छन्, यहाँ कतिजना छन्, यही सोधिदिएको छ। ओके, टेन्सन छैन, किन? किनकि यहाँ हेर्नुहोस् जम्मा यो पुरै लहरमा कतिजना छ, जम्मा यहाँदेखि यहाँसम्म कतिजना छ त जम्मा 60जना छ मास्टर, 60जना, ठिक। ओके ओके। त यदि म तपाईँले सोधिदियो कि मुन्ना यो यिनीहरूको बिचमा मिस्टर एक्स र मिस्टर why, ध्यान दिनु सोधेको छ कि मिस्टर एक्स र जेडको बिचमा कतिजना, तर म तपाईँले भनिरहेको छु मिस्टर एक्स र मिस्टर वाइको बिचमा यहाँ कतिजना छन्, यो थाहा गर्नुहोस् त, पत्ता लगाइदिनुहुन्छ कसरी त मास्टर पुरै हामीलाई थाहा छ, पुरै लाइनमा कति 60जना, त यहाँसम्म 20 छ त यसलाई हटाइदियो, यहाँसम्म 21 छ त यसलाई हटाइदियो भने हाम्रो बिचको आइहाल्छ, एकदम आइहाल्छ। त हेर्नुहोस् त 60बाट माइनस 20 माइनस 21 गरिदियो त कति आइसक्छ, 41 त भनियो, बच्यो कति 19, मतलब बिचमा कति छ 19जना छ। मिस्टर एक्स र मिस्टर वाइको बिचमा यहाँ कतिजना छ 19जना छ। अब ध्यान दिनु होला, अब ध्यान दिनु होला, ठिक बिचमा को छ त, ठिक बिचमा कति छ, को छ जेड छ, ठिक बिचमा को छ जेड छ, राइट, एकैछिन, ठिक बिचमा को छ त जेड छ, त एकजना त गयो। अब यसको यतापट्टि र यतापट्टि एकदम सेम जना होला, मतलब कि एकदम जतिजना यतापट्टि त्यति नै यतापट्टि, एकजना त यो छ जेड, ठिक, तब यो बच्यो कति 18, त 9जना यतापट्टि 9जना यतापट्टि, 9 9 18 1 19 हो। त यो बिचमा कतिजना 19, ठिक बिचमा को जेड, त्यसको यतापट्टि कति 9जना, यसको यतापट्टि पनि 9जना। आयो कि आएन? जेड र यक्सको बिचमा कतिजना छ 9जना छ। हाम्रो सही एन्सर आयो 9जना। यो छ शाखा अधिकृतको एकदम लल्लु क्वेसन, ठिक छ। यसलाई स्क्रिनसट गर्नुहोस् त। 10 19। ल यो आइसक्यो, नासुको क्वेसन छ, यो नासुमा सोधेको प्रश्न छ, ठिक छ। ल यसलाई एकपटक रोकेर प्रयास गर्नुहोस् त अलिकति। मेरो प्रिय साथीहरू तथा मेरो राजा भाइ रानी बहिनीहरू, आशा छ तपाईँहरूले आफैले गर्नुहोला। एउटा लहरमा एउटा लहरमा यक्स अगाडिबाट 20 आउँछ, अगाडि लहरको कुरा गरेको छु, मतलब यसरी, राइट।
अगाडिबाट 20औं को त यक्स, र वाई अन्तिमबाट 41औं, 41औंमा छ को त वाई, को त वाई अन्तिमबाट 41औंमा छन्, जबकि जेड को स्थान यक्स र वाई को ठिक बिचमा छ, ठिक बिचमा छ। यक्स र वाई को ठिक बिचमा को त जेड, तथा यक्स र जेड को ठिक बिचमा डब्लु छ। यक्स र जेड को ठिक बिचमा, यक्स र जेड को ठिक बिचमा को छ त डब्लु। नयाँ कुरा आइसक्यो, ओहो, यक्स र जेड को बिचमा ठिक बिचमा डब्लु छ। ठिक बिचको अर्थ बुझ्नुहुन्छ नि, जसरी यो जेड छ, के छ, यक्स र जेड को ठिक बिचमा डब्लु छ, ठिक छ नि। त यसको यता पनि यसको उता पनि सेम नम्बरमा हुन्छ, जसरी सेम नम्बर पिपल चाहे अरू केही कुराहरू, यहाँ 5 भने यहाँ पनि 5, यहाँ 10 भने यहाँ पनि 10, यहाँ 8 त यहाँ पनि 8, ठिक छ नि। ठिक बिचमाको अर्थ बुझ्नुभयो ल, ओके, ठिक बिचमा छ। यदि वाई भन्दा अगाडि यक्स छ, वाई भन्दा अगाडि यक्स छ, अगाडि मतलब माथितिर, यो पहिला बताइदिएको छु, यक्स छ त यो त एकदम हाम्रो सही छ। र त्यस लहरमा 100 जना छ, यो पुरै यो लहरमा टोटल कतिजना छन् त 100 जना व्यक्तिहरू छन् भने जेड मतलब यो र डब्लु को बिचमा यहाँदेखि यहाँसम्ममा कतिजना व्यक्तिहरू रहेको छ? टेन्सन किन लिने, त्यस्तै गर्नु छ। टोटल कतिजना त मास्टर टोटल 100 जना छ। ओके, अब म तपाईसँग सोध्छु कि यहाँदेखि यहाँसम्म मतलब यक्स र वाईको ठिक बिचमा कति, मतलब यक्स र वाईको बिचमा कतिजना छन् त्यो बताइदिनुहुन्छ? मास्टर एकदम बताइदिन्छु। यहाँ यो पुरैमा 100 जना छ। ओके, त यहाँसम्म 20, त 100बाट पहिले यो 20 घटाइदिएको छु यतापट्टि, वाईसम्म 41, त यो 41, ठिक, त वाईसम्मलाई माइनस गरिदियो या 20सम्मलाई माइनस गरिदियो, यो बिचको यिनीहरूको बिचको आइसक्यो, एकदम आइहाल्छ। ओके, 41मा 20 जोड्यो मतलब 61, 61बाट यो घटाइदियो भने 39, मतलब यक्स र वाईको ठिक यहाँ यतिमा यति ठाउँमा कतिजना छ? 39 जना आएको छ। ओके, अब हेर्नुहोस् ठिक बिचमा यक्स र वाईको ठिक बिचमा को छ त मास्टर जेड छ। अब फोकसमा आउनुहोस्, ठिक बिचमा को छ? जेड। तब अब हेर्नुहोस् त, अब यो एकजना त यो भइसक्यो जेड, ठिक, तब यो कति बच्यो? 38, 38लाई दुई भागमा बाँट्नुहोस् न, 19 19 आयो, सेम सेम एकदम आयो, मतलब ठिक बिचमा के छ? जेड। ओके, त यहाँ त यतिमा कतिजना छ? 19 जना छ, र यतिमा कतिजना छ? 19 जना छ। अब एकपटक फेरि भन्नुहोस्, ध्यान दिनुहोस्, ध्यान दिनुहोस् तपाईँहरू, यहाँ कति छ हामीलाई यक्स र जेडको बिचमा थाहा गर्नु छ। ओके, त 19 जना छ, त ठिक बिचमा यक्स र जेडको ठिक बिचमा कति? 19 जना, होइन, यक्स र जेडको बिचमा कतिजना पुरै व्यक्ति छ? 19 जना। ठिक बिचमा को छ त डब्लु, ठिक बिचमा को छ त डब्लु। ओके, तब यो 18, त 18को 9 यतापट्टि र 9 उतापट्टि, ठिक। किन बराबर बाँडिरहेको छु? किन शब्द के प्रयोग गरेको छ? ठिक बिचमा, राइट। ओके, त यसको उतापट्टि पनि 9 जना र यसको तलपट्टि पनि 9 जना, त डब्लु र जेडको बिचमा कतिजना आयो? 9 जना। कहाँ हाम्रो एन्सर छ? बी नम्बर एन्सर छ, ठिक छ। स्क्रिनसट गर्नु। 49। ल, यो आइसक्यो दुईवटा प्रश्नहरू, तपाईँहरू एकपटक रोकेर प्रयास गरिहाल्नुहोस्। के राम्ररी हेर्दैछ हेर्दैछ हेर्दैछ। ल, अब के भनेको छ? यन कक्षामा 5औं क्रममा छ। अब क्रम त यसरी हुन्छ, फर्स्ट सेकेन्ड थर्ड फोर्थ यसरी हुन्छ। ओके मास्टर, पाँचौँमा को छ? पाँचौँमा को छ? यन। ओके, यस अन्तिमबाट आठौँमा छ, यस अन्तिमबाट आठौँमा छ को त यस। यदि टी यन पछि छौँ, यन पछि मतलब तलतिर, यन पछि छौँ, यहाँबाट छौँ तथा यन र यसको ठिक बिचमा छ, मतलब के भयो? यसको ठिक बिचमा को छ? टी। यन के भने यदि टी यन पछि छौँ, तथा यन र यसको ठिक बिचमा छ। अब यहाँ ध्यान दिनुहोस्, यन पछि कतिमा आइरहेको छ? छौँमा आइरहेको छ। यन पछि छौँ मतलब 1 2 3 4 5 अनि यो 6, मतलब बिचमा कतिजना होला? 5 जना होला। 2 2 4 1 5। यन र टी को बिचमा कतिजना होला? 5 जना होला। अब ध्यान दिनुहोस्, यो यन र यसको मतलब टी यन र यसको ठिक बिचमा छ। यन र यसको ठिक बिचमा छ। ओके, यन र टी को बिचमा कतिजना आयो? 5। ठिक बिचको मैले बुझाएको थिएँ, जब यहाँ 5 त यहाँ पनि के कतिजना होला? 5 जना होला। एकदम एकदम। अब के सोधेको छ भने कक्षामा कतिजना छन्, मतलब टोटल कतिजना छन्, टोटल कतिजना छन्। अब ध्यान दिनुहोस्, यहाँदेखि यहाँ यनसम्म कतिजना त 5 जना। अब यन र टी को बिचमा, यन र यो टी को बिचमा कतिजना त 5 जना, त प्लस 5 जना। ओके, एउटा टी, ओके एउटा टी, फेरि टी र यसको बिचमा कतिजना? 5 जना। यो कहाँबाट ल्यायो? ठिक बिचको कन्सेप्ट मैले बताएँ नि, त्यहाँबाट ल्यायो। ठिक छ कि यहाँ दुवैजनाको बिचमा 5 जना छ त यहाँ दुवैको बिचमा पनि 5 जना हुन्छ। किन? किनकि शब्द प्रयोग गरेको छ यन र यसको ठिक बिचमा को छ? T, right. Okay, यहाँ 5 जना। ओके, अब अन्तिमबाट यहाँसम्म कतिजना छ? यससम्म 8 जना, त यो 8 जना, त 5 5 10 5 15 अनि 15 1 16 16 8 24, 24 हाम्रो अप्सनमा छ, एकदम छ, सही एन्सर 24। ठिक छ, म एकपल्ट फटाफट भनिदिइरहेको छु। ठिक छ, यन कक्षामा पाँचौँ क्रममा छ, यन कक्षामा पाँचौँ क्रममा छ, यस अन्तिमबाट आठौँ क्रममा छ, आठौँ क्रममा छ। यदि टी यन पछि छौँमा पर्छ, छौँ मतलब 1 2 3 4 5, यहाँ टी छौँमा पर्छ तथा यन र यसको ठिक बिचमा पर्छ, यन र यसको यो ठिक बिचमा पर्छ। ठिक बिचको अर्थ मैले बुझाएको थियो, यो म हुँ, यदि म ठिक बिचमा छु त यहाँ पछि 2 जना होला, यहाँ पनि 2 जना होला, यहाँ 4 जना होला त यहाँ पनि 4 जना होला। ठिक, यो मैले बुझाएको थियो हो। त भनिदियो यन र यसको ठिक बिचमा टी छ। अहिले हामीहरूले हेऱ्यो यसको बिचमा 5 जना छ त यहाँ पनि के भइहाल्छ, 5 जना छ भने तिनीहरू पुरै कक्षामा कतिजना छ त यहाँसम्म 5 जना 5, यिनीहरूको बिचमा कति 5 जना त 5, एउटा यो टी त यो 1, यिनीहरूको फेरि बिचमा कति छ 5 त 5, र यससम्म कहाँ यहाँसम्म 8, त यो सबै जोडेर 24, हाम्रो सही एन्सर 24। ल यसलाई गर्नुहोस्, तललाई गर्नुहोस् त, रोकेर गर्नुभयो। सल्युसन, उत्तरतर्फ फर्केकी केटीहरूको एक पङ्क्तिमा, पङ्क्ति छ, ठिक छ, यो पङ्क्ति छ, पङ्क्तिमा दायाँबाट 21औँमा रहेकी, दायाँबाट 21औँ, दायाँबाट 21औँमा रहेकी पूजा को छ त पूजा, ठिक छ, पूजा, पूजाको बायाँतर्फ दसौँमा रिना छिन्। 21औँमा रहेकी पूजाको बायाँतर्फ दसौँमा, मतलब यहाँबाट दसौँमा, दसौँ, ठिक छ, दसौँमा को छ त रिना, रिना, ठिक छ। त अब ध्यान दिनुहोस् त, यो 21औँ छ, त्यसमा जोड 10 जोडियो भने कति आयो यो 31, ठिक छ। मतलब यहाँबाट रिना कतिौँमा आइसक्यो? 31मा आइसक्यो। रिपिट गरिदिइरहेको छु। उत्तरतर्फ फर्केकी केटीहरूको एक पङ्क्तिमा दायाँबाट 21औँमा रहेकी पूजाको बायाँतर्फ, यो के हो? बायाँतर्फ, बायाँतर्फ दसौँमा रिना छिन्, दसौँमा रिना छिन्, ठिक, ओके। त यहाँसम्म यो 21 हो, त यहाँदेखि यहाँ रिना कतिौँमा आइसक्यो? 21मा 10 जोड्यो 31 आयो, आयो। यदि बायाँ छेउबाट 17औँमा रहेकी, बायाँ छेउबाट 17औँमा रहेकी मालिनी, अब मालिनी बायाँ छेउबाट कतिमा छ? 17औँमा रहेकी मालिनी रिनाको दायाँतर्फ 4औँमा भए, रिनाको के भनिरहेको छ दायाँतर्फ, मतलब रिनाको यतापट्टि कहीँ छ मालिनी, रिनाको दायाँपट्टि दायाँतर्फ 4औँ यता कतै छ, कति त 4औँमा रहेकी, ठिक छ नि। अब एउटा अर्को कुरा छ, यदि बायाँ छेउबाट 17औँमा रहेकी मालिनी, मतलब बायाँबाट कतिौँमा छ ऊ मालिनी, कतिमा उमा छ त 17औँमा छ। यदि बायाँ छेउबाट 17औँमा रहेकी मालिनी यम, म तपाईँले बुझाउनलाई यति ढिलो पढाइरहेको छु, मालिनी रिनाको दायाँतर्फ 4औँ, दायाँतर्फ 4औँ भए सो पङ्क्तिमा कतिजना छन्? अब यो पङ्क्तिमा कतिजना छन् यही सोधेको छ। टाइप 1 याद छ? टाइप 1 जसमा हामीले के गर्थ्यौँ, दायाँबाट हामीलाई बायाँबाट अनि दायाँबाट थाहा हुन्थ्यो कि बायाँबाट 10औँ दायाँबाट 15औँ भनेर टोटल निस्काउनलाई T equal to left plus right minus 1। यदि म बताइदियो कि बायाँबाट यो स्थान कतिमा छ, दायाँबाट कति स्थानमा छ, त तपाईँले यो फर्मुला लगाइदिनुहुन्छ left plus right minus 1 total निकाल्नलाई हो। त म त्यही बताउन गइरहेको छु। के भनिरहेको छ, के भनिरहेको छ? एउटा कुरा तपाईँ मलाई भन्नुहोस् के यहाँबाट रिनाको स्थान 31औँमा पत्ता लगाइसकेको छौँ हामीहरूले, मतलब यो स्थान हामीलाई उतापट्टि त थाहा भइसकेको छ। यहाँबाट रिनाको स्थान थाहा गरिसकेपछि हाम्रो काम भइहाल्छ, एकदम भइहाल्छ मास्टर। यहाँ ध्यान दिनुहोस्, यहाँदेखि यहाँ मालिनी कति छ? 17औँ, मतलब यो स्थान कति छ? 17औँमा। यहाँ यो यहाँदेखि यहाँ 4 को छ नि, भने 17बाट यो 4 घटायो भने यहाँ यो स्थान फेरि यतापट्टि कति भइहाल्छ? यतापट्टिबाट मतलब बायाँपट्टिबाट यो कति भइहाल्छ? बायाँपट्टिबाट यहाँ यो स्थान छ 17औँमा, त यो 4 घटाइदियो भने यो स्थान कहाँ कति आइहाल्छ? यतापट्टि आयो भने हामीले घटाइदियो भने कति? त 17बाट 4 घट्यो भने 13 हो त, मतलब यो स्थान यतापट्टिबाट कति आयो? 13 हो त। गरिदिनुहुन्छ तपाईँले। Total equal to left plus right minus 1। मास्टरहरूलाई थाहा छ लेफ्टबाट यो 13, यो राइटबाट 31 माइनस 1 घट्यो भने 30, 30 13 43। सही एन्सर के भयो हाम्रो? 43। आशा गर्दछु मेरो प्रिय साथीहरू बुझ्नु भएको होला। मलाई पक्कै लागिरहेको छ कहीँ चित्रमा तपाईँहरूको टेन्सन छ, म एकपल्ट फेरि बुझाइदिएको चित्र, किनकि टेन्सन हुनु परेन, किनकि यो धेरै राम्रो क्वेसन छ, अधिकृतहरूमा सोध्न सक्ने धेरै प्रबल सम्भावना छ, ठिक छ। अब ध्यान दिनुहोस्, उत्तरतर्फ फर्केकी केटीहरूको एक पङ्क्तिमा दायाँबाट 21औँमा रहेकी, दायाँबाट 21औँ, सरी बायाँ भइसक्यो, यो दायाँबाट 21औँमा रहेकी पूजा को बायाँतर्फ 10औँमा रिना, पूजाको बायाँतर्फ 10औँमा, पूजाको बायाँतर्फ 10औँमा को छ? को छ? को छ? रिना, ठिक छ, रिना। ओके, अब म तपाईँसँग सोधिरहेको छु रिना दायाँबाट कति औँमा छ? त यहाँसम्म 21, त 21मा 10 जोड्यो भने यो 31औँ, मतलब रिना कतिमा छ? 31औँमा। अब फटाफट बताइदिइरहेको छु। यदि बायाँ छेउबाट 17औँमा रहेकी मालिनी, बायाँ छेउबाट 17औँमा रहेकी मालिनी रिनाको दायाँतर्फ 4औँ, रिनाको दायाँतर्फ 4औँमा को छिन् त? मालिनी, ठिक छ। त अब ध्यान दिनुहोस् कति औँमा छ? 17मा। ओके, अब म तपाईँलाई भने कि यो जुन ठाउँ छ दायाँपट्टिबाट हामीलाई थाहा भयो, त यही कुरालाई यहाँ 31 लेखिदिएको छु, ठिक छ। यदि बायाँबाट यही ठाउँ हामीलाई थाहा भइसक्यो त total equal left plus right minus 1 गरिदिन्छौँ। हो, तब यो स्थान यो बायाँबाट कति औँमा छ यो कसरी थाहा गर्ने? त हेर्नुहोस्, यो स्थान मतलब बायाँबाट यो स्थान कति औँमा छ त मास्टर 17औँमा छ। यहाँबाट यो कति औँ छ त 4औँ, कहाँ छ? 4औँ, राइट। रिनाको दायाँतर्फ, रिनाको यो रिनाको दायाँतर्फ 4 औँमा रहेकी छ मालिनी, त 17बाट 4 घटायो भने यो ठाउँ कति आइहाल्छ? 13, राइट हो त। हो, यहाँबाट बायाँबाट यो स्थान कति औँमा छ? 13। त total zero left plus right minus गऱ्यो भने 43 आयो। स्क्रिनसट गरिहाल्नुहोस् यसको। 4। ल, यो शाखा अधिकृतमा सोधेको एउटा प्रश्नलाई एकपटक रोकेर प्रयास गरिहाल्नुहोस्। गर्नुभयो? रोकेर प्रयास गर्नुभयो? के भनिरहेको छ? 10 जना केटीहरू एउटै दिशामा फर्केर लाइनमा बसेका छन्। ओके, 10 जना छ केटीहरू एउटा लाइनमा बसेको छन्, जसमा पूजा बायाँ छेउबाट 7औँमा, पूजा बायाँ छेउबाट को त पूजा बायाँ छेउबाट 7औँमा प्रमिलाको निकटतम दायाँतिर छन्। प्रमिलाको निकटतम, निकटतमको अर्थ बुझ्नुहुन्छ, जस्तै यो म छु त मको जस्ट बगलमा के म मेरो जस्ट छेउमा यो तपाईँ हुन्छ, ठिक छ। त म के भन्छु, मेरो जस्ट निकटतम के हुन्छ, मतलब मेरो निकटतम को हो? तपाईँ हो, इङ्ग्लिसमा जस्ट, ठिक छ नि। ओके, प्रमिलाको निकटतम दायाँतिर छ। ओके, मतलब पूजा दायाँतिर छ त मतलब पक्कै यहाँ होला कतै प्रमिलाज्यू। ओके, त प्रमिलाको दायाँतिर छ। ओके, प्रमिलाको दायाँ छेउबाट, प्रमिला दायाँ छेउबाट पाँचौँ स्थान, दायाँ छेउबाट यो प्रमिला कति औँमा छ त पाँचौँ स्थानमा, तथा रश्मिबाट दायाँतिर तेस्रो स्थानमा, रश्मिबाट दाहिनेतर्फ, प्रमिला रश्मिबाट दाहिनेतर्फ मतलब पक्कै यहाँ कतै होला को त रश्मि, तब नि दाहिनेतिर तेस्रो स्थानमा, दाहिनेतर्फ, दाहिनेतर्फ, दाहिनेतर्फ तेस्रो स्थानमा छ, दाहिनेतर्फ तेस्रो स्थानमा छ। मतलब यसको बिचमा कतिजना होला? 1 2। रश्मिबाट दाहिनेतर्फ को हो? प्रमिला।
कति कति त तेस्रो, एक पहिलो दोस्रो तेस्रो, रश्मिबाट तेस्रोमा छ प्रमिला। भने पूजा र रश्मिको बिचमा कतिजना केटीहरू छन्? पूजा र रश्मि, मतलब पूजा र रश्मि यिनीहरूको बिचमा कतिजना छन् त? एकजना, दुईजना, यो तिनजना, सिम्पल तिनजना सही एन्सर। आयो कि आएन? आयो कि आएन? जसले आयो एकपटक अगाडि गइहाल्नुहोस्। मलाई केही जनता एकजना हुन्छ नि एकपटकमा नबुझ्ने जनताहरू, उनीहरूलाई एकपटक रिपिट गरिदिइरहेको छु। जसले बुझ्नुभयो त्यो म यदि रिपिट गर्न गयो तपाईँले आइसकेको छ भने अगाडि गइहाल्नु के, कुनै कुनै जनताले एकपटकमा छिटो आउँदैन के। ओके, अलिकति अब अलिकति स्पिड बढी हुन्छ, ठिक छ। 10 जना केटीहरूको एउटा दिशामा फर्केर लाइनमा बसेकी, जसमा पूजा बायाँ छेउबाट सातौँ, यो हो पूजा, बायाँ छेउबाट सातौँमा को छ? पूजा। ओके, बायाँ छेउबाट सातौँमा प्रमिलाको निकटतम दायाँतिर, प्रमिलाको निकटतम दायाँतिर, मतलब पूजा दायाँतिर हो त प्रमिला यहाँ त होला, तब नै दायाँतर्फ, यो दायाँ हो, यो दायाँ, यो बायाँ, दायाँतिर, त यो के हो? यो को हो? प्रमिला हो, ठिक छ। ओके, प्रमिला, ध्यान दिनु, प्रमिला दायाँ छेउबाट पाँचौँमा, दायाँ छेउबाट त पाँचौँमा तथा प्रमिला दायाँ छेउबाट पाँचौँमा तथा रश्मिबाट दाहिनेतर्फ, मतलब रश्मि कता यहाँ होला तब नै दाहिने हो, यो दाहिने हो, दाहिनेतिर तेस्रो स्थानमा छ, दाहिनेतर्फ यो तेस्रो स्थानमा छ, मतलब बिचमा कतिजना होला? एक, दुई, पहिलो दोस्रो तब तेस्रो, ठिक छ। त तेस्रो स्थानमा छ भने पूजा र रश्मि, यहाँ छ रश्मि, पूजा र रश्मि को बिचमा कतिजना होला? हेर्नुहोस् त, एकजना, दुईजना, तिनजना, बिचमा तिनजना छ, ठिक छ। ल स्क्रिनसट गर्नुहोस्। 10। ल यो आजको लास्ट प्रश्न छ, यसलाई एकपटक रोकेर प्रयास गरिहाल्नुहोस्। साधारण प्रश्न नै छ, अलिकति ट्रिकी क्वेसन छ। एउटा लहरमा 17 जना व्यक्तिहरू छन्, एउटा लहरमा, लहर मतलब यो, ठिक छ, 17 जना, जम्मा कतिजना छ? 17 जना व्यक्तिहरू छन्। यदि लहरमा प्रत्येक दोस्रो व्यक्ति महिला छन्, प्रत्येक दोस्रोको मतलब यो पहिलो पुरुष हो, ठिक छ नि, एकछिन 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 एकछिन, प्रत्येक दोस्रो महिला छ तथा एउटा अर्को कुरा दिएको छ, तथा सुरुमा र अन्त्यमा पनि महिला नै छ, सुरुमा र अन्त्यमा पनि महिला नै छ, मतलब सुरुमा पनि फिमेल मतलब महिला, अन्त्यमा पनि महिला नै छ भने लहरमा जम्मा पुरुषको सङ्ख्या कति होला, मतलब मेलको सङ्ख्या सोधिदिएको छ, ठिक छ। अब ध्यान दिनुहोस्, प्रत्येक के भनेको छ, प्रत्येक व्यक्ति, प्रत्येक दोस्रो व्यक्ति महिला हो, ठिक छ। पहिलो मेल, फेरि फिमेल, फेरि मेल, फेरि फिमेल, फेरि मेल, फेरि फिमेल, यसरी गर्दा गर्दै पुरै 17 जना छ, ठिक छ। ओके, यदि मैले भनिदिएँ कि 16 जना छ, एकछिनको लागि 16 जना छ, ठिक छ, एकजना 16 जना छ, एकैछिन, नाइस, भने तपाईँ यो हटाएर गर्दै गर्नुहोस्, 2 2 4 2 6 2 8 2 10 2 12 2 14 2 16, एकदम बौवा स्टाइलमा छ, ठिक छ। Male female male female male female male female अनि मेल। अब हेर्नुहोस्, यो मैले प्रुफ दिनको लागि गराएँ, ठिक छ। यदि तपाईँसँग अलिकति हुन्छ नि दिमाग अहिले एकदम अन छ अनि तपाईँले के भन्नुहुन्छ, 16 जना छ, यदि 16 जना छ, सुरुमा फिमेल छ त लास्टमा के हुन्छ, मेल हुन्छ, राइट राइट, बुझ्नु भएन? यसरी पहिला भनिदियो फिमेल त दोस्रोमा के छ मेल, मतलब अड, यो बिजोड, एक नम्बर के हुन्छ बिजोड, यो के हुन्छ जोड, त पहिलोमा छ फिमेल, दोस्रोमा को छ मेल, भने 16औं के छ जोड, मतलब के होला मेल होला, ठिक छ। तर कतिजना भनिदिएको छ 17मा, त मतलब 17औंमा के होला फिमेल होला, ठिक छ। यो प्रुफको लागि मैले यो गरेको, ठिक छ नि। ओके ओके, सो यदि तपाईँसँग अलिकति माइन्ड अहिले आउँछ भने डाइरेक्टली बुझ्नुहुन्छ कि सुरुमा त भनिदिएको छ फिमेल, ठिक छ। ओके, हरेक दोस्रो के हुन्छ फिमेल, त पहिलो के पहिलो दोस्रो फिमेल, पहिलो दोस्रो फिमेल आइरहेको छ, एकदम आइरहेको छ। मतलब यो कुरालाई हामीले प्रुफ गरिलियो, मतलब ल्याइलियो, अनि सुरु र अन्त्यमा पनि महिला ल्याइलिएको छु, ठिक छ। ओके, जम्मा मेलको सङ्ख्या कतिजना होला त हामीले त्योसँग मतलबै छैन, यो फिमेल छ। अब हेर्नुहोस् त 16 जना भयो त 16 जनामा 8 जना फिमेल, 8 जना मेल, फिमेल 8 जना मेल, मेलको सङ्ख्या कति 8 जना, सही एन्सर रहेको रहेछ। सो यो थियो हाम्रो आजको क्लास। आजलाई यति नै रहन दिनुहोस्, भोलि फेरि अर्को क्वेसन अर्को च्याप्टरबाट सुरु गरौँला हामीहरूले, ठिक छ। आजलाई यति नै रहन दिनुहोस्, खुसी रहनुहोस्, खुसी बाँड्दै गर्नुहोस् र दीपावली र छठको तयारी गर्दै गर्नुहोस्, ठिक छ ठिक छ ठिक छ। हस् त, जय नेपाल।